यहाँ कतिपयलाई फेरि पनि शङ्का उपशङ्का लाग्न सक्छ। मैले भनिहालेँ, यो पार्टीमा थारू चौधरी मात्र होइन, तामाङ, राई, लिम्बू, छेत्री बाहुन साथीहरू पनि हुनुहुन्छ। यहाँनिर अघि केही साथीहरूले प्रश्न उठाउनु भयो छेत्री बाहुन साथीहरूको। म छेत्री बाहुनहरूको विरोधी होइन। छेत्री बाहुन भनेको केवल एउटा जाति हो, बाहुन निर्दोष छ। म जहिले पनि बाहुनवादी नीतिको चाहिँ विरोध गर्छु। अघि मैले भनिहालेँ नि, राजेन्द्र लिङ्गदेन लिम्बूको छोरा त हो नि, तर आफै मात्र खाउँ, मै मात्र जान्ने, मै मात्र लाउने भएपछि त्यो चाहिँ बाहुनवादी नीति सोच भएको व्यक्ति हो। त्यस्तोको चाहिँ हामीले विरोध गर्ने हो, बाहुन जातिको होइन। र आज हामीलाई पार्टीका केही झन्डा बोक्ने पत्रकारहरूले आरोप लगाइरहँदाखेरि, यसो भनिरहँदाखेरि म सच्चा पत्रकारहरूलाई सम्मान गर्छु, तर त्यस्ता पार्टीको झोले पत्रकारहरूलाई चाहिँ एकदमै घृणा गर्छु। उहाँहरूले के अफवाह फैलाइराख्नु भएको छ भने नागरिक उन्मुक्ति पार्टीको कुनै विचारै छैन, सिद्धान्त नै छैन, कसले भनेको विचार छैन। उहाँहरूले आरोप लगाइराख्नु भएको छ यो पार्टी केवल रेशम चौधरीलाई जेलबाट छुटाउनको लागि मात्र खोलिएको पार्टी हो। आज म यसै मञ्चबाट शिर उच्च पारेर, छाती चौडा पारेर भन्न चाहन्छु कि यो पार्टीको प्रमुख एजेन्डा भनेको पहिचान सहितको सङ्घीयता, लोकतन्त्र अनि धर्मनिरपेक्षता हो। मैले यसो भनिरहँदाखेरि अब विगत मैले 10 वर्षदेखि बोक्दै आएको एजेन्डा पनि यो पार्टीले बोक्छ भन्ने मैले चाहिँ जमर्को विश्वास गरेको छु। मेरो एउटा सपना थियो, 4 वर्षसम्म राप्रपा नेपाल मैले नेतृत्व गरिरहँदाखेरि मैले एउटा सपना देखेको थिएँ। त्यो सपना खासै ठुलो थिएन। मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, पजेरो गाडीमा चढेर हिँड्ने, काठमाडौँमा बङ्गला ठडाउने अनि स्विस ब्याङ्कमा कालो धन थुपारेर राख्ने, यो मेरो सपना थिएन। एउटा सानो सपना बोकेको थिएँ। त्यो सपना भनेको प्रत्येक गरिब र धनीको छोराछोरीहरू पढ्ने विद्यालय एउटै हुनुपर्छ, अर्थात् निशुल्क शिक्षा। धनीहरू त हाच्छिउँ मात्र आउँदाखेरि पनि अमेरिका औषधि उपचार गर्न जाला, तर गरिबहरू आज एक ट्याब्लेट सिटामोल खान नपाएर यहाँ मर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि गरिबहरूको लागि निशुल्क स्वास्थ्य उपचार हुनुपर्छ। 25-30 हजारको लागि कोही पनि नेपाली दाजुभाइ चाहिँ विदेश पलायन हुन नपरोस्, स्वदेशमा रोजगारी चाहिँ सिर्जना, त्यो सिर्जना हामीले गर्नुपर्छ। यति त हो नि मेरो सपना। तर मेरा ती सपनाहरू पुरा गर्नको निमित्त अब हामी अलिकति कडा रूपमै प्रस्तुत हुनुपर्छ। त्यस्ता भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय दिने कानुनी प्रावधान हामीले लागू गर्नुपर्छ। अनि देश विकास गर्नको निमित्त 40,000 कैदी बन्दीलाई सडकमा ल्याएर हर्क साम्पाङ तरिकाले चाहिँ ढुङ्गा बोकाउँदै रोड खन्नुमा प्रयोग गर्नुपर्छ, पालेर राख्ने होइन कैदीलाई। जति पनि देशभित्र निदाएर बसेका, क्याम्पभित्र निदाएर बसेका सेनाहरू छन्, ती सेनाहरूलाई बोर्डरमा तैनात गर्नुपर्छ। अनि यो देश चाहिँ नि लोकसेवा पास गरेको कर्मचारीले होइन, जनतासँग भिजेको नेताले चलाउनुपर्छ। कर्मचारी तन्त्रले पनि देश बिगारेको हो। र जाँदा जाँदै आज मैले यहाँ कैयौँ युवा साथीहरूलाई देखिरहेको छु। के भन्न मन लाग्यो भने युवा शब्दलाई उल्ट्याएर हेर्नुहोस् त, वायु हो। युवा भनेको त्यस्तो वायु हो जसलाई कुनै पनि वन जङ्गल, खोला नाला, पहाड, बारुद गोला केहीले पनि रोक्न सक्दैन। त्यो कारणले गर्दाखेरि अब 1 नम्बर प्रदेशबाट नागरिक उन्मुक्ति पार्टी पहिचान सहितको आन्दोलन लिएर अगाडि बढ्यो बढ्यो। धन्यवाद, नमस्कार। सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी तथा सज्जामवृन्द, म विगत 10 वर्षदेखि कमल थापासँग, राजेन्द्र लिङ्गदेनसँग राजा आऊ देश बचाऊ भन्दै हिँडेको मान्छे। म आफू मात्र खाउँ, आफू मात्र लाउँ, मै मात्र जान्ने, मै मात्र सुन्ने भन्ने सामन्तीहरूको झोला बोकेर आएको मान्छे। म आफू गरिब किसान मजदुरको झुपडीमा जन्मे पनि ती दलाल सामन्ती पुँजीवादीलाई पुनः राजा बनाउनु पर्छ भन्दै सडकमा उफ्रिँदै आन्दोलन गर्दै हिँडेको मान्छे। आजभन्दा ठिक 3 महिना अगाडि काठमाडौँको रिपोर्टर्स क्लबमा यसरी नै म लगायत मैले नेतृत्व गरेको राप्रपा नेपाललाई नागरिक उन्मुक्ति पार्टीमा समाहित गरिरहँदाखेरि केही मिडियाको लहै लहैमा लागेर मलाई के शङ्का उपशङ्का थियो भने नागरिक उन्मुक्ति पार्टी भनेको केवल थारू चौधरीहरूको मात्र जातीय पार्टी हो। नागरिक उन्मुक्ति पार्टी भनेको केवल सुदूरपश्चिमाञ्चलमा अवस्थित एउटा क्षेत्रीय पार्टी हो। तर म गलत रहेछु। दिल्ली बजार कारागारमा माननीय रेशम चौधरीसँग पटक पटक छलफल भयो, बहस भयो, पार्टीको घोषणापत्र, एजेन्डा, विचार, नीति र सिद्धान्त कार्यक्रम अध्ययन गर्दै गए र यो निष्कर्षमा पुगे कि नागरिक उन्मुक्ति पार्टी भनेको त केवल थारू चौधरीको मात्र होइन, 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्टी रहेछ। नागरिक उन्मुक्ति पार्टी भनेको त सुदूरपश्चिम अञ्चलमा मात्र अवस्थित नभएर चाहिँ देशैभरि सङ्गठन भएको पार्टी रहेछ। त्यो भएको कारणले गर्दाखेरि आज जसरी सम्पूर्ण धेरै चारवटा पार्टीका नेतागणहरू, कार्यकर्ता साथीहरू यो पार्टीमा आउँदै हुनुहुन्छ। म उहाँहरूलाई दिल खोलेर नागरिक उन्मुक्ति पार्टीको झन्डा बोक्दै राष्ट्र निर्माणमा जुट्न हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसो भनिरहँदाखेरि यहाँ कतिपयलाई फेरि पनि शङ्का उपशङ्का लाग्न सक्छ। मैले भनिहालेँ, यो पार्टीमा थारू चौधरी मात्र होइन, तामाङ, राई, लिम्बू, छेत्री बाहुन साथीहरू पनि हुनुहुन्छ। यहाँनिर अघि केही साथीहरूले प्रश्न उठाउनु भयो छेत्री बाहुन साथीहरूको। म छेत्री बाहुनहरूको विरोधी होइन। छेत्री बाहुन भनेको केवल एउटा जाति हो, बाहुन निर्दोष छ। म जहिले पनि बाहुनवादी नीतिको चाहिँ विरोध गर्छु। अघि मैले भनिहालेँ नि, राजेन्द्र लिङ्गदेन लिम्बूको छोरा त हो नि, तर आफै मात्र खाउँ, मै मात्र जान्ने, मै मात्र लाउने भएपछि त्यो चाहिँ बाहुनवादी नीति सोच भएको व्यक्ति हो। त्यस्तोको चाहिँ हामीले विरोध गर्ने हो, बाहुन जातिको होइन। र आज हामीलाई पार्टीका केही झन्डा बोक्ने पत्रकारहरूले आरोप लगाइरहँदाखेरि, यसो भनिरहँदाखेरि म सच्चा पत्रकारहरूलाई सम्मान गर्छु, तर त्यस्ता पार्टीको झोले पत्रकारहरूलाई चाहिँ एकदमै घृणा गर्छु। उहाँहरूले के अफवाह फैलाइराख्नु भएको छ भने नागरिक उन्मुक्ति पार्टीको कुनै विचारै छैन, सिद्धान्त नै छैन, कसले भनेको विचार छैन। उहाँहरूले आरोप लगाइराख्नु भएको छ यो पार्टी केवल रेशम चौधरीलाई जेलबाट छुटाउनको लागि मात्र खोलिएको पार्टी हो। आज म यसै मञ्चबाट शिर उच्च पारेर, छाती चौडा पारेर भन्न चाहन्छु कि यो पार्टीको प्रमुख एजेन्डा भनेको पहिचान सहितको सङ्घीयता, लोकतन्त्र अनि धर्मनिरपेक्षता हो। मैले यसो भनिरहँदाखेरि अब विगत मैले 10 वर्षदेखि बोक्दै आएको एजेन्डा पनि यो पार्टीले बोक्छ भन्ने मैले चाहिँ जमर्को विश्वास गरेको छु। मेरो एउटा सपना थियो, 4 वर्षसम्म राप्रपा नेपाल मैले नेतृत्व गरिरहँदाखेरि मैले एउटा सपना देखेको थिएँ। त्यो सपना खासै ठुलो थिएन। मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, पजेरो गाडीमा चढेर हिँड्ने, काठमाडौँमा बङ्गला ठडाउने अनि स्विस ब्याङ्कमा कालो धन थुपारेर राख्ने, यो मेरो सपना थिएन। एउटा सानो सपना बोकेको थिएँ। त्यो सपना भनेको प्रत्येक गरिब र धनीको छोराछोरीहरू पढ्ने विद्यालय एउटै हुनुपर्छ, अर्थात् निशुल्क शिक्षा। धनीहरू त हाच्छिउ मात्र आउँदाखेरि पनि अमेरिका औषधि उपचार गर्न जाला, तर गरिबहरू आज एक ट्याब्लेट सिटामोल खान नपाएर यहाँ मर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि गरिबहरूको लागि निशुल्क स्वास्थ्य उपचार हुनुपर्छ। 25-30 हजारको लागि कोही पनि नेपाली दाजुभाइ चाहिँ विदेश पलायन हुन नपरोस्, स्वदेशमा रोजगारी चाहिँ सिर्जना, त्यो सिर्जना हामीले गर्नुपर्छ। यति त हो नि मेरो सपना। तर मेरा ती सपनाहरू पुरा गर्नको निमित्त अब हामी अलिकति कडा रूपमै प्रस्तुत हुनुपर्छ। त्यस्ता भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय दिने कानुनी प्रावधान हामीले लागू गर्नुपर्छ। अनि देश विकास गर्नको निमित्त 40,000 कैदी बन्दीलाई सडकमा ल्याएर हर्क साम्पाङ तरिकाले चाहिँ ढुङ्गा बोकाउँदै रोड खन्नुमा प्रयोग गर्नुपर्छ, पालेर राख्ने होइन कैदीलाई। जति पनि देशभित्र निदाएर बसेका, क्याम्पभित्र निदाएर बसेका सेनाहरू छन्, ती सेनाहरूलाई बोर्डरमा तैनात गर्नुपर्छ। अनि यो देश चाहिँ नि लोकसेवा पास गरेको कर्मचारीले होइन, जनतासँग भिजेको नेताले चलाउनुपर्छ। कर्मचारी तन्त्रले पनि देश बिगारेको हो। र जाँदा जाँदै आज मैले यहाँ कैयौँ युवा साथीहरूलाई देखिरहेको छु। के भन्न मन लाग्यो भने युवा शब्दलाई उल्ट्याएर हेर्नुहोस् त, वायु हो। युवा भनेको त्यस्तो वायु हो जसलाई कुनै पनि वन जङ्गल, खोला नाला, पहाड, बारुद गोला केहीले पनि रोक्न सक्दैन। त्यो कारणले गर्दाखेरि अब 1 नम्बर प्रदेशबाट नागरिक उन्मुक्ति पार्टी पहिचान सहितको आन्दोलन लिएर अगाडि बढ्यो। धन्यवाद, नमस्कार।